नेपाल भारत सीमा विवादको विषयमा पहिलो पटक चिनले मुख खोल्यो। नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रबाट भारतीय फौज हटाउन चिनिया सेना नै अग्रसर देखियो। चिनले लिपुलेख क्षेत्रबाट आफ्ना फौज अगाडि बढाउँदै भारतीय सेनालाई यसरी धपायो। भारतीय सेनाका जर्नेल सहित हजारौं सेना यसरी पछि हटे।
अवश्यम्भावी छ, उसले 1, 2, 3 फिर्ता गर्नै पर्छ। तपाईँ हेर्दै गर्नुहोला, मोदीको नयाँ कार्यकालमा मलाई लाग्छ।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पल को ताजा खबरको अपडेट तपाईलाई दिने हाम्रो अभियान निरन्तर रही। दर्शकवृन्द, सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक सेयर, एक सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र नेपाललाई माया गर्नुहुन्छ भने तपाईँले यो भिडियो जति सक्दो सेयर गरी सारा नेपालीसम्म पुर्याइदिनुहोला। भारतले नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र छोड्नुपर्छ भन्नेहरूले यस लेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। भारतीय विस्तारवाद विरुद्ध अतिक्रमित नेपालको कालापानीबारे पहिलो पटक चिनले मुख खोलेको छ। नेपालको कालापानी क्षेत्रलाई भारतले नयाँ नक्सामा समेटेपछि यस विषयमा चुइक्क समेत नबोलेको चिनले अहिले केही विषयमा मुख खोलेको छ। बिहिबार पहिलो पटक चिनिया सेनाले विज्ञप्ति जारी गर्दै नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रबाट भारतीय फौज हट्न चेतावनी समेत दिएको छ। चिनले कालापानी क्षेत्रको विवाद मैत्रीपूर्ण र परामर्श संवादको आधारमा सुल्झन नसके चीन नेपालको साथमा अगाडि बढ्ने बताएको छ। उसले नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सम्मान गरेको पनि स्पष्ट पारेको छ। पछिल्लो समय भारत र चीनसँग लद्दाख क्षेत्रमा भएको विवादलाई लिएर पनि चीनले आपत्ति जनाएको छ। यदि लद्दाख क्षेत्रबाट भारतीय फौज फिर्ता नगए भारतलाई ध्वस्त पारिदिने सम्मको चेतावनी दिएपछि अहिले भारतीय मिडियामा छुट्टै खालको तरङ्ग नै मचिएको छ। नेपाल, भारत र चीन बीचको त्रिदेशीय बिन्दु लिपुलेखको सम्बन्धमा भने चीन अझै केही बोल्न सकेको छैन। चिनिया दूतावासका प्रवक्ताको तर्फबाट बिहिबार साँझ जारी विज्ञप्तिमा भनिएको छ, चिनिया पक्ष स्वदीक्षा व्यक्त गर्दछ कि नेपाल र भारत मैत्रीपूर्ण परामर्श संवाद मार्फत कालापानी माथिको विवाद समाधान गर्न तत्पर होस्। यदि भारत यस विषयमा अग्रसर देखिँदैन भने नेपाली सेनासँग हात मिलाएर चिनिया सेनाले साथ दिने पनि भारतलाई चेतावनी दिएको छ। चिनिया पक्षले सधैँ नेपाली पक्षको भौगोलिक अखण्डता र सार्वभौम सत्ताको सम्मान गर्ने र यसको सम्मानमा कसैले पनि आँच पुर्याउन खोजे आफू निरीह बनेर नबस्ने बताएको छ। चीनबाट नेपाली भूभाग मिचिएको समाचार र टिप्पणीप्रति चिनिया दूतावासले असन्तुष्ट पोखेको छ। केही गैरजिम्मेवारी मिडिया र व्यक्तिहरूले नेपाली भूमि चीनबाट अतिक्रमित भएको दावी गरिरहेका छन्। यो आरोप आधारहीन र तथ्यहीन रहेको छ। जनताको ध्यान अन्त मोड्ने गरी भ्रम सिर्जना गर्ने प्रयत्न भएको चिनिया दूतावासले जनाएको छ। भारतले नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रबाट आफ्ना फौज तत्काल नहटाए चिनिया सेना पनि एक्सनमा उत्रिने बताएको छ। चिनिया सेनाका अनुसार नेपालको सम्पूर्ण भूभागमा भारतीयले दमन गरिरहेको र यस विषयमा आफूहरू निरीह भएर नबस्ने सम्मको चेतावनी दिएका छन्। एउटा असल छिमेकी राष्ट्रले गर्नुपर्ने सहयोगी भावना आफूले प्रकट गरेको पनि चीनले आफ्नो वक्तव्यमा जारी गरेको छ। जनताको ध्यान मोड्न गरी भ्रम सिर्जना गर्ने प्रयत्न भएको चिनिया दूतावासले नेपाललाई जानकारी दिएको छ। नेपाल र चीनबीच सन् 1962मा भएको सीमा सन्धि र सन् 1961मा भएको सीमा सन्धिबीच फरक फरक पृष्ठभूमिमा उल्लेख गरिएको छ। उक्त उल्लेख कुराहरू दूतावासले त्यही आधारमा सीमा तय भएको र सीमाङ्कन भएको पनि चीनले भनेको छ। वर्षौं यता नेपाल र चीनबीच सीमा तथा सुक्खा बन्दरगाह विषयमा राम्रो सहकार्य हुँदै आएको चिनिया राष्ट्रपति सी जिनपिङले बताएका छन्। चिनिया विज्ञप्तिमा उल्लेख भएअनुसार यो वर्षको अक्टोबरमा चिनिया राष्ट्रपतिले नेपालका लागि छुट्टै खालको उपहार दिने बताइएको छ। त्यसक्रममा दुवै पक्षले सीमा व्यवस्थापनको प्रणाली सम्बन्धी सम्झौतामा हस्ताक्षर समेत गर्ने गरेका छन्। चीनले बाह्य हस्तक्षेप अवज्ञा गर्दै सीमा सम्बन्धी मामिला लगायतका सहकार्य थप सुदृढ गर्न चाहेको, नेपाली सेनासँग सहकार्य गरेर अगाडि बढ्न चाहेको बताएको छ। नेपालसँग साझा विकास प्रवर्धन गर्न र चीनले चाहेको खण्डमा अगाडि बढ्न सकिने बताएको हो। नेपाल चीन सम्बन्धलाई कमजोर पार्ने भारतीय प्रवृत्तिलाई छिटोभन्दा छिटो निर्मूल पार्ने पनि बताएको छ। यसैबीच लिम्पियाधुरा, लिपुलेख र कालापानी सीमा विवादको विषयमा 14 वर्ष अघि नै राष्ट्रसङ्घमा प्रवेश भएको तथ्याङ्क खुलासा गरेको छ। नापी विभागका तत्कालीन महानिर्देशक तोयनाथ बरालले यो विषय आफू राष्ट्रसङ्घको 17औं कार्टोग्राफिक सम्मेलन एसिया प्यासिफिकमा राखेको पनि जानकारी दिएका छन्। सम्मेलनमा सन् 2006 सेप्टेम्बरमा थाइल्यान्डको ब्याङ्ककमा भएको थियो। नेपाल सरकारको प्रतिनिधित्व गरी आफूले लिम्पियाधुरा, लिपुलेख र कालापानीको सीमा विवादलाई प्रवेश गराएको उनले बताएका छन्। मैले सन् 2006मै सीमा विवादलाई राष्ट्रसङ्घमा प्रवेश गराएको हुँ। उनले भने, राष्ट्रसङ्घमा यसको रेकर्ड छ। राष्ट्रसङ्घले पनि भारतको विरुद्ध डटेर सामना गर्छ। उनले यसरी स्पष्ट पारेका छन्। नेपाल र भारतबीच पूर्वमा टिस्टा र पश्चिममा काँगडा सज्जलसम्मको भूभागमा सीमा विवाद रहँदै आएको छ। नेपाल र भारतबीच खुला सिमानामा सीमा विवाद रहँदै आए पनि नेपालको कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्रमा भारतीयको ज्यादती भने बढ्न थालेको छ। आफ्ना मिसाइलयुक्त हात हतियार नेपाली सेनाको ब्यारेकमाथि नै उडाउन थालेको र स्थानीय बासिन्दालाई त्रसित बनाउन खोजेको भन्दै नेपाल सरकारले पनि भारतलाई अग्रसरतामा अगाडि बढ्नुपर्ने बताएको छ। यदि उक्त कार्य छिटोभन्दा छिटो नरोके नेपाली सेनालाई एक्सनमा उतार्ने पनि नेपाली सेनाले भारतलाई चेतावनी दिएको हो। सशस्त्र प्रहरीले आफ्नो दिनहुँ कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्रमा गस्ती गरिरहेको छ। महाकाली वारी र पारी नेपाली सशस्त्र प्रहरी बलले गस्ती गरिरहेको छ। महाकाली क्षेत्रमा भारतको गतिविधि सरबराउन थालेपछि सशस्त्र प्रहरी बलले आफ्नो गतिविधि अगाडि बढाएको सशस्त्र प्रहरी बलका निरीक्षकले बताएका छन्। उनका अनुसार नेपाली सेना पनि प्रत्येक सिमानामा तैनात हुने गरी हेलिकप्टरबाट रेकी समेत गरेको बताएका छन्। नेपाली सेनाको ब्यारेक र जनसम्पर्क निर्देशालयको ब्यारेक माथिबाट भारतीय सेनाको हेलिकप्टर दिन प्रतिदिन उडेपछि नेपाली सेनाले पनि आकाशबाट रेकी सुरु गरेको बताएका हुन्। उनले नेपालका सम्पूर्ण भूभागमा आफ्नो उत्तिकै जिम्मेवारी रहेको र त्यस विषयमा आफू अग्रसर रहेको पनि बताएका छन्। नेपालको सीमा जिम्मेवारी सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको हो। त्यसपछि ब्याकफोर्समा नेपाली सेना तैनात भइरहेको छ। हामीलाई आश छ नेपाल सरकारले पनि यस विषयलाई छिटोभन्दा छिटो अग्रसरतामा राखेर काम बढाउनेछ र हामीले पनि यस कार्यको प्रत्याभूति गर्न पाउनेछौँ, निरीक्षकले भने। नेपालको कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्र मात्र नभई तराईका सम्पूर्ण सीमा विवाद अन्त्य गर्न पनि नेपाल सरकार अग्रसर हुनुपर्नेमा माग अगाडि बढ्दै आएको छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि आकर्षक खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा अनि खोज र सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई आज नै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।